जय श्रीराम साथीहरू, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो यो अर्को नयाँ भिडियोमा। हामी चाहिँ आज यस भिडियोमा तपाईको कुण्डलीमा कुन भावमा सूर्य ग्रह गएर बसेको छ र त्यसले कुन कुन फल दिन्छ तपाईको त्यो ठाउँमा, वा हरेक भावमा कुन कुन फलहरू दिन्छ सूर्यले, त्यसको बारेमा हामी आज चर्चा गर्ने गर्दछौँ। साथसाथै सूर्यबाट हामीले कुन कुन रोगहरूलाई पनि हेर्छौँ त भन्ने कुरा पनि यस भिडियोमा रहनेछ। त्योभन्दा पहिला चाहिँ म तपाईँलाई एउटा अर्को नयाँ कुरा भन्न चाहन्छु कि तपाईँले आफ्नो यो कुण्डली हेरेर कोही व्यक्तिको त्यो कति बजेतिर जन्मेको हो भन्ने थाहा पाउन चाहनुहुन्छ भने, ल मानौँ यदि कसैको सूर्य दशम स्थानमा छ भनेदेखि 6, यो 6 भयो, 1 + 7 8 9 10 11 12 1, हरेकमा 2 2 2 का दरले हुन्छ, तर यहाँ चाहिँ 1 1 हुन्छ, यहाँ पनि 1 1 हुन्छ र यहाँ 2 2 2 2 2 1 1 2 2 2 2 2 1 1 हुन्छ है त। ल मानौँ यदि दशम भावमा सूर्य छ अरे, 6 बजे 1 7 बज्यो, 8 9 10 11 12 1, त्यो मान्छे चाहिँ 1 बजेतिर 1 देखि 2 बजेतिरको बिचमा जन्मेको मान्छेको सूर्य चाहिँ यहाँ हुन्छ। यदि कसैको यो भागमा गएर सूर्य बसेको छ अरे चतुर्थ स्थानमा, ल हेर है त, 6 बज्यो, 7 8 9 10 11 12 1 2 3 4 5 6 7 8 9 10 11 12 1, मतलब कि रातिको 1 बजे यो मान्छे जन्मेको हुनसक्छ है त। तपाईँको सूर्य हेरेर चाहिँ तपाईँले आफ्नो ठाउँ पत्ता लगाउनु होला। ल मानौँ अब यहाँनिर छ अरे लास्ट यो है, 6 बज्यो, 7 8 9, 9 बजीतिर त्यो मान्छे जन्मेको हुनसक्छ कि भन्ने यसबाट हामीले थाहा पाउन सक्छौँ। म सूर्यको बारेमा थोरै के भन्न चाहन्छु है त। सूर्य भनेको हाम्रो चाहिँ एउटा आत्मा हो। लाइक चाहिँ यो हाम्रो सौर्यमण्डलमा सूर्यको प्रकाशले गर्दा नै हरेक प्लानेट्सहरू चम्केका छन्। हाम्रो पृथ्वीमा लाइफ सम्भव भएको छ। त्यसैले सूर्य एउटा हाम्रो आत्मा हो, हाम्रो मुटु हो, वा यो एउटा हाम्रो कन्फिडेन्टको पनि कुरा आउँछ। हड्डीको कारक, रगतको कारक, हाम्रो आँखाको कारक, हाम्रो कपालको कारक पनि यसबाट रहन्छ। र यदि कसैको सूर्य खराब छ भने त्यो व्यक्तिले चाहिँ मन्दिरमा गएर राम्रो काम गर्नुहोला। अनि तपाईँको आफ्नो बुवाको कारण पनि सूर्यलाई नै मानिन्छ है त। त्यसै गरी राजनीति र सरकारसँग जोडिएका हरेक कार्यलाई पनि हामीले सूर्यबाट हेर्छौँ। यदि कोही मान्छेको सरकारी जागिर खाने रहर लाग्छ भने वा त्यसले चाहिँ सरकारी जागिर खान्छ कि नै भन्ने कुरा चाहिँ हामी सूर्यबाट हेर्न सक्छौँ। यदि पहिलो घरमा सूर्य गएर बसेको छ अरे, यो भनेको के हो? हाम्रो लग्न हो। लग्नमा सूर्य छ। सूर्य भनेको चाहिँ तातो ग्रह हो, मतलब त्यो मान्छे तात्तिन्छ, मतलब कि छिटो रिसाउँछ ऊ, हैन? तर त्यो अलि चाहिँ स्वाभिमानी हुन्छ। अनि जो व्यक्तिको लग्नमा सूर्य छ त्यसको निधार चाहिँ चौडा हुन्छ र अलि कपाल पनि कम हुन्छ। यो पहिलो लग्नबाट हामीले आफ्नो शरीरको टाउकाको भाग पनि हेर्छौँ, टाउको, आँखा, हात, खुट्टा, यस्तै गरेर हरेक कुण्डलीमा हरेक घरको आफ्नो आफ्नो अङ्गको पनि यहाँ बाँडिएको छ। त्यही भएर यदि सूर्य लग्नमा छ भनेदेखि चाहिँ अलि कपाल झर्ने समस्या पनि हुनसक्छ है त। अब धन भावमा सूर्य गएर रहेको छ भनेदेखि चाहिँ त्यसको दाँतमा वा त्यसको फेसमा के समस्या आउन सक्छ। अनि यसै गरी यो दोस्रो भाव भनेको चाहिँ तपाईँको आफ्नो छिमेकी, हैन, तपाईँको आफ्नो चाहिँ आफन्तहरू पनि हुनसक्छ। यदि त्यो सूर्य नै तपाईँको दोस्रो स्थानमा गएर रह्यो भने चाहिँ अलि आफन्तमा अलि थोरै झगडा हुन्छ कि, हैन, अनि छरछिमेकमा थोरै झगडा हुन्छ कि भन्ने पनि यहाँ देखिन्छ। अब तेस्रो भावमा जाँदाखेरि चाहिँ तपाईँको तेस्रो भाव भनेको चाहिँ तपाईँको आफ्नो क्षमताको भाव हो वा तपाईँको आफ्नो पराक्रमको भाव हो। जब पराक्रम स्थानमा गएर सूर्य रहन्छ त्यस्तो अवस्थामा चाहिँ तपाईँ साहसी हुनुहुन्छ, हैन, अनि पछि चाहिँ तपाईँ पराक्रमी हुनुहुन्छ। अनि यसै गरी यो तेस्रो भाव भनेको चाहिँ तपाईँको भाइ बहिनीको पनि भाव हो र भाइ बहिनीमा चाहिँ अलि माया कम पाउन सक्नुहुन्छ कि भन्ने पनि छ, वा तपाईँले आफ्नो भाइलाई छाडेर अलि टाढा जानुहुन्छ कि भन्ने पनि यहाँ देखिन्छ।
अब तपाईँ बचपनमा तपाईँ सँगै रहनुभयो, तर बिस्तारै बिस्तारै उमेर हुँदैखेरि चाहिँ तपाईँ अलि भाइसँग टाढा हुनुहुन्छ कि भन्ने पनि छ। किनभने त्यो सूर्य चाहिँ तपाईँको तातो ग्रह तपाईँको भाइ बहिनीको स्थानमा गएर बसिदिएको छ है। अब लाग्यो हामी चतुर्थ स्थानमा। चतुर्थ स्थान भनेको हाम्रो आमाको भाग हो र हाम्रो आफ्नै घर हो। मतलब हामी जुन घरमा रहन्छौँ त्यही घरलाई हामी चतुर्थ स्थान पनि भन्दछौँ। यहाँ भयो भने चाहिँ तपाईँको अब त्यही हो, सूर्य चाहिँ अलि तातो छ, मतलब कि तपाईँको चाहिँ अलि फ्यामिलीमा अलिक झगडा पनि हुनसक्छ है त। अनि चाहिँ तपाईँ हेर्दाखेरि सुन्दर हैन, त्यो अट्र्याक्टिभ पनि हुनुहुन्छ यदि चतुर्थ भावमा सूर्य भयो भने। अब पञ्चम स्थान, तपाईँको पाँचौँ स्थान भनेको चाहिँ तपाईँको सन्तानको भाव हो, तपाईँको बुद्धि विद्या है त्यसको भाव हो। र पञ्चम स्थानमा गएर यदि रह्यो भने चाहिँ अलि के रोगहरू छ कि तपाईँकोमा, अनि चाहिँ तपाईँको पेटसँग सम्बन्धित रहेर के रोगहरू छ कि भन्ने पनि यहाँ शङ्का हुन सक्छ। त्यसै गरी तपाईँको सन्तान पनि कम हुन्छ। त्यसै गरी तपाईँ अलि बढी रिसाउनुहुन्छ कि भन्ने पनि छ। हजुरको यदि पञ्चम स्थानमा सूर्य छ भनेदेखि चाहिँ तपाईँले विद्युतसँग सम्बन्धित रहेर काम गरेपछि अलि बढी सफलता मिल्न सक्छ है त। हामी जब अब षष्ठम स्थानमा, यदि सूर्य गएर तपाईँको षष्ठम स्थानमा बसिदिएको छ भनेदेखि चाहिँ लाइक सूर्य ग्रह भनेको के हो? तातो ग्रह हो। यी तातो ग्रह चाहिँ तपाईँको ऋण, रोग र शत्रुको घरमा गएर बसिदिएको छ भनेदेखि चाहिँ त्यसले चाहिँ तपाईँको शत्रुलाई हटाउने भयो, तपाईँको लाइफमा शत्रुको कमी हुने भयो है त। तपाईँलाई खासै शत्रु नहुन पनि सक्छ, सबै मिल्ने साथीहरू पनि हुन सक्छन्। त्यसै गरी तपाईँको आफ्नो बुबाको उन्नति र प्रगति पनि हुन सक्छ। किनभने तपाईँको षष्ठम स्थानबाट 1 2 3 4 तपाईँको यो भाग भनेको तपाईँको आफ्नो बुवाको भाग हो। तपाईँको लग्नबाट 1 2 3 4 तपाईँको आमाको भाव हेरिन्छ भनेदेखि चाहिँ यो भागमा चाहिँ तपाईँको सूर्य छ। यो सूर्य चाहिँ 1 2 3 4 भागमा यो तपाईँको आफ्नो बुबाको भाग हो। त्यही भएर चाहिँ तपाईँको आफ्नो बुवाको उन्नति र प्रगति पनि तपाईँको हुन सक्छ। अनि यसै गरी तपाईँको आफ्नो मामा घरबाट तपाईँलाई अलि माया कम हुन सक्छ, अलि साथ सपोर्ट कम हुन सक्छ है त। हामी जब अब सप्तम भावमा, सप्तम भाव भनेको चाहिँ तपाईँको लभ अफेयर, तपाईँको बिजनेस, तपाईँको लाइफ पार्टनर हैन, तपाईँको माया प्रेम सबै हामी सप्तम भावबाट हेर्छौँ। जब त्यो तातो ग्रह सूर्य नै तपाईँको सप्तम स्थानमा गएर रहन्छ भनेदेखि चाहिँ तपाईँको चाहिँ स्त्रीसँग झगडा रहने भयो। तपाईँ यदि पुरुष हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँको स्त्रीसँग झगडा रहने भयो। त्यसै गरी तपाईँको आफ्नो लाइफ पार्टनरसँग पनि झगडा हुन्छ कि भन्ने पनि छ है। त्यसै गरी तपाईँको आँखामा पनि अलिक समस्या आउन सक्छ कि भन्ने पनि छ। तर तपाईँ एक्लै काम गर्नुभयो भने वा तपाईँकै व्यापार बिजनेसमा एक्लै नै लाग्नुभयो भने चाहिँ तपाईँलाई सफलता मिल्न सक्छ। तपाईँले पार्टनरमा काम गर्नुभन्दा पनि एक्लै काम गर्नुहोला, एक्लै तपाईँलाई राम्रो रहने भयो। अब हामी अष्टम स्थान, यदि अष्टम स्थान भनेको चाहिँ यो आठौँ भाव हो हैन। यो यदि आठौँ भावमा तपाईँको सूर्य गएर बसेको छ भनेदेखि चाहिँ तपाईँलाई चिन्ता तनाव लाग्ने भयो, तर तपाईँलाई चाहिँ धन वृद्धि रहने भयो। अनि चाहिँ तपाईँको काम गर्ने बेला चाहिँ अलिक तपाईँसँग धैर्य कम छ कि भन्ने पनि हामी अष्टम स्थानको सूर्यबाट हेर्न सक्छौँ। हामी अब जाउँ नवम भावमा। नवम भाव भनेको हाम्रो भाग्य भाव हो। यो नवम भाव, यदि नवम भाव भनेको चाहिँ हाम्रो भाग्य भाव, हाम्रो आफ्नो बुवाको भाव रहन्छ। यदि यहाँ गएर बस्यो भने चाहिँ तपाईँलाई योग गर्नमा मन लाग्न सक्छ, तपाईँलाई व्यायाम गर्नमा मन लाग्न सक्छ, राम्रो बानी रहने भयो तपाईँको। तपाईँलाई चाहिँ अब हिँड्न घुम्नका लागि तपाईँलाई कार बाइकको पनि राम्रो खालको तपाईँलाई व्यवस्था रहने यहाँ देखिन्छ। त्यसै गरी तपाईँको आफ्नो भाइ बहिनीसँग अलि माया कम हुन्छ कि, तपाईँ आफ्नो भाइ बहिनीबाट अलि टाढा पो हुनुपर्छ कि भन्ने पनि छ। त्यो किन भनेदेखि चाहिँ तपाईँको नवम भावबाट चाहिँ सप्तम दृष्टि तपाईँको पराक्रम भावमा यानि कि भाइ बहिनीको भावमा पनि जान्छ। 1 2 3 4 5 6 7 सप्तम दृष्टि तपाईँको आफ्नो भाइ बहिनीकोमा पनि परेको छ भनेदेखि चाहिँ अलि भाइ बहिनीको माया कम पाउन सकिन्छ कि भन्ने पनि यहाँ देखिन्छ। अब हामी दशम भावको कुरा गरौँ। दशम भाव भनेको चाहिँ हाम्रो आफ्नो कर्म क्षेत्र हो। यदि यहाँ सूर्य भयो भनेदेखि चाहिँ त्यो हुन्छ कुल दीपक राजयोग भन्छ। अनि त्यो दीपक भनेको चाहिँ लाइट हो, मतलब उज्यालो। यदि तपाईँको दशम भावमा सूर्य, चन्द्र, मङ्गल गएर बस्यो भने चाहिँ तपाईँलाई कुल दीपक योग भन्छ। मतलब कि तपाईँको आफ्नो कुलमा तपाईँको नाम राम्रो रहने भयो। तपाईँले आफ्नो कुलमा केही राम्रो काम गरेर तपाईँले आफ्नो नाम स्थापित गर्न सक्नुहुन्छ। तपाईँको आफ्नो फ्यामिलीलाई तपाईँको छरछिमेकमा, तपाईँको गाउँघरमा राम्रो खालको तपाईँको आफ्नो कर्मबाट राम्रो नाम कमाउन सक्नुहुन्छ। त्यसै गरी तपाईँलाई राजनीतितिर वा सरकारी क्षेत्रतिर पनि तपाईँलाई काम राम्रो रहने भयो। तपाईँ अलिक धनी पनि हुन सक्नुहुन्छ। हामी जाउँ अब लाभ स्थान हेर्ने कि 11औं भावमा। यदि यो 11औं भावमा सूर्य गएर बस्यो भने चाहिँ एकादश स्थान है, त्यो चाहिँ अलिक कम बोल्ने अनि धेरै सुन्ने, सन्तान थोरै रहने तर धार्मिक रहने। सन्तान कम किन हुन्छ भन्दाखेरि चाहिँ तपाईँको यो लाभ स्थानबाट सप्तम दृष्टि तपाईँको कहाँ पर्छ? पञ्चम स्थानमा पर्छ। पञ्चम स्थान के हो? तपाईँको आफ्नो सन्तानको भाव हो यो। 1 2 3 4 5 6 7, अनि कि सप्तम दृष्टि तपाईँको सन्तानको भावमा परेको छ। सन्तान अलिक कम हुन्छन् कि भन्ने पनि छ है। अब हामी अन्तिममा छौँ। अन्तिममा चाहिँ 12औं भाव। यो 12औं भावबाट हामी चाहिँ विदेशको भाग हेर्छौँ, हाम्रो खर्च हेर्छौँ, हाम्रो चाहिँ राम्रो वा नराम्रो सबै कार्यमा खर्च भएको चाहिँ हामी 12औं भावबाट हेर्छौँ। अब यदि यहाँ चाहिँ सूर्य गएर बस्दियो भने चाहिँ तपाईँको रातिमा तपाईँलाई समस्या रहने भयो, सुत्नमा समस्या रहने भयो तपाईँलाई। अनि पार्टनरमा काम गर्दाखेरि चाहिँ अलिक तपाईँलाई नराम्रो हुन्छ कि भन्ने पनि छ हैन। त्यसै गरी तपाईँलाई चाहिँ अब सूर्य गएर चाहिँ तपाईँको यही भावमा बस्यो भने चाहिँ तपाईँको विदेशको पनि काम राम्रो रहने भयो। तपाईँ आफ्नो मातृभूमि छोडेर तपाईँ विदेश जान पनि सक्नुहुन्छ। तपाईँ अलि अल्छी पनि हुनुहुन्छ। यो भिडियोमा भनेका कुराहरू तपाईँ आफ्नो कुण्डलीमा हेर्नुहोला र यहाँ भनेका कुराहरू चाहिँ तपाईँकोमा म्याच खाए कि खाएन हामीलाई तपाईँले कमेन्टमा भन्नुहोला है त। आजलाई यति नै। हामी अर्को भिडियोमा नयाँ टपिक लिएर आउने नै छौँ।